सिद्धेश्वरको नित्य पूजा अर्चनमा सहयोग पुगोस्, सेवा पुगोस् भन्दै यहाँको व्यवस्थापनलाई सहजीकरणका लागि सिद्धेश्वर भजन समूहले नै भगवान सिद्धेश्वरको पूजा अर्चनका निमित्त अक्षयको स्थापनाका लागि 25,155 रुपियाँ दान सहयोग अर्पण गर्नुभएको छ। हामी धन्यवाद अर्पण गर्दछौँ। भजन समूहका अध्यक्षज्यूलाई सम्मान ग्रहणका लागि मञ्चमा निवेदन गर्दछु। आदरणीय लक्ष्मण खत्री दाई, यहाँलाई मञ्चमा निवेदन गरेँ। जय जय होस्।
शिवपुराण महायज्ञमा सिद्धेश्वर भजन समूह पोखरा 15।
हरे सकेको दान पुण्य गर, दान गरेर को गरी भाछर। सकेको दान पुण्य गर, दान गरेर को गरी भाछर।
सकेको दान पुण्य गर, दान गरेर को गरी भाछर।
हरे सकेको दान पुण्य गर, दान गरेर को गरी भाछर।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला भित्रै लाग्यो मेला। कैलाशपति महादेवको, कैलाशपति महादेवको।
हरे शिव शङ्कर भोला,
शिव शङ्कर भोला, दर्शन दिए के होला भित्रै लाग्यो मेला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिए के होला भित्रै लाग्यो। अरे दर्शन दिए के होला, अरे दर्शन दिए के होला।
हे नारायण, हे ब्रह्माजी, आज हजुरले याद गरिबक्सनुभयो। म सरासर हजुरका निकटमा आज दर्शनका निमित्त सहभागी भइहालेँ प्रभु। हजुरहरूलाई कोटि कोटि नमन छ। आज याद गरिबक्सनुभयो, आज मेरो पुकार गरिबक्सनुभयो। हजुरले याद गर्ने बित्तिकै हजुरका समीपमा आज म नआइकन सकिनँ। त्यही भएर कैलाश परित्याग गर्दै आज हजुरहरूका समीपमा सहभागी भएको छु। मर्जी होस् ब्रह्माजी, हे नारायण, आज हजुरहरू के चाहिरहनु भएको छ?
अवश्य प्रभु, यहाँको दर्शनले हामी अत्यन्तै धन्य धन्य भएका छौँ।
हो प्रभु, हामी हजुरको आज्ञाले, हजुरको दर्शनले हामी प्रफुल्ल छौँ प्रभु।
हे भगवान, आज हजुरहरू जसरी प्रफुल्लित हुनुहुन्छ, स्वयं मैले वर्णन गरेको स्वयं प्रकट मेरो ज्योतिर्लिङ्गका बारेमा जसरी मैले हजुरहरूलाई निवेदन गरेँ, त्यसरी नै भक्तहरू मेरो उपासना, आराधना अनि अर्चन गर्छन् भने हजुरहरू जस्तै प्रसन्न हुनेछन्। आज सबैको कल्याण मैले गर्नेछु। त्यही भएर हे ब्रह्माजी, हे विष्णु भगवान, आज यो तिनै लोकलाई थाम्नका लागि, चलायमान बनाउनका लागि जे जिम्मेवारी मैले हजुरलाई सुम्पिएको छु, हे ब्रह्माजी, हजुरलाई मैले सृष्टिको कार्य सुम्पिएको छु। त्यो सृष्टिको कार्यलाई निरन्तर हजुरले चलायमान बनाइराखिबक्सला। अनि नारायण, हजुरलाई मैले पालनको जिम्मेवारी सुम्पिएको छु।
अवश्य प्रभु,
हो प्रभु,
यो पालन आदि कार्य जगतमा निरन्तर चलायमान बनाइराखिबक्सला। अनि हे देव, त्यस उपरान्तको यो समाराधि लीला मैले ग्रहण गर्नेछु। जगतमा सृष्टि र पालन पश्चात जगत चलिरहनका लागि संहारको लीला पनि आवश्यकता छ। त्यही भएर संहार आदि लीलाले जगतलाई हामी तिनै देव मिलेर चलायमान बनाइराख्नेछौँ। अतः हजुरहरूले आफ्नो जिम्मेवारी ग्रहण गरिबक्सला देव, ग्रहण गरिबक्सला।
अवश्य प्रभु, हजुरको आज्ञा होस्।
अवश्य प्रभु, हामीले पनि यहाँको आज्ञा अनुरूप नै अहिलेसम्म ब्रह्माजीले सृष्टिको कार्य सम्हालिरहनु भएको छ।